तपाईहरुलाई थाहा नभएको कुरा आज म ठ्याक्कै भनिदिन्छु ल। मैले पनि भर्खर भर्खर थाहा पाएँ क्या। यूहन्ना 10:30 मा येशूले पिता पनि मै पुत्र पनि मै भनेको रहेछ हैन। अरे भाइ, पिता पनि उही पुत्र पनि उही भए, माता पनि उही श्रीमती पनि उही भयो, आमा पनि श्रीमती हुन्छ। यो त सुरुवातदेखि नै छाडा रहेछ धर्म। हे राम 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 राम। यो अरू त त्यस्तै हो कि त्यो पश्चिमातिरका त्यति सबै छाडै छाडा, तिनीहरूलाई त्यस्तै त्यो प्रवृत्ति नै मनपर्छ। तर नेपालीहरू जसले आफ्नो धर्म संस्कार संस्कृति बेचेर अनि येशू येशू मरेपछि जीवित भइन्छ स्वर्ग गइन्छ भनेर भनेको थियो नि, भन्छन् नि, ती सब मतियारहरूलाई सद्बुद्धि दिउन् भगवान पशुपतिनाथले। स्वयं येशू ख्रिस्टको पिता भगवान श्री कृष्णले यिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै बुद्धि दिउन् प्रभु।
जब एक व्यक्तिले केही काम गर्नु खोज्दा त्यो व्यक्तिले त्यो काम गर्नु नसकेपछि ऊ आक्रोशमा आउँछ, ऊ फ्रस्ट्रेसनमा आउँछ। तब त्यो व्यक्तिले त्यसको विरोध गर्नु थाल्छ, त्यसको अपमान गर्नु थाल्छ, त्यसको मजाक उडाउनु थाल्छ र कसै कसैले त हत्यासम्म पनि गर्छ। बाइबलमा पनि हामी उत्पत्तिमा हेर्छौँ भने एबेलको भेटी परमेश्वरले स्वीकार गर्नुभएको छ, तर क्यानको भेटी भने परमेश्वरले स्वीकार गर्नुभएको छैन। क्यानले परमेश्वरको कुरादेखि विपरीत काम गर्नेको कारणले गर्दा परमेश्वरले क्यानको भेटी स्वीकार गर्नुभएको छैन। त्यसै कारणले गर्दा क्यान फ्रस्ट्रेसनमा आउँछ, क्रोधमा आउँछ र आफ्नै भाइको हत्या गर्छ। नेपालमा परमेश्वरको जनहरू तीव्र गतिमा बढ्दा अथवा लामो समयदेखि केही हिन्दू अतिवादीहरूले इसाईहरूलाई बदनाम गर्ने काम गरिरहेका छन्, फसाउने काम गरिरहेका छन् विभिन्न किसिमको आरोप लगाएर, र यी व्यक्तिहरू आक्रोशमा आएका छन्, फ्रस्ट्रेसनमा आएका छन्। त्यसरी नै आज हामी एकजना व्यक्तित्वलाई लिएर आएका छौँ। यहाँको नाम हो पूर्ण आले मगर। यहाँले पनि लामो समयदेखि इसाईहरूको विरोध गर्दा गर्दा पनि तर परमेश्वरको जनहरू भने तीव्र गतिमा बढेको देख्दा यहाँ पनि फ्रस्ट्रेसनमा पर्नुभएको छ, यहाँ पनि आक्रोशमा पर्नुभएको छ र यहाँले यूहन्ना 10 अध्यायको 30 पदलाई उठाएर बदनाम गर्ने काम गरिरहेको छ र मजाक उडाउने काम गरिरहेको छ। तर यहाँले यूहन्ना 10 अध्यायको 30 पदलाई उठाएर बदनाम गर्दा पनि यहाँले भने यही कुरालाई आफ्नो जिन्दगीमा प्रयोग गर्नुभएको छ। यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्, सुरु गरौँ।
तपाईहरुलाई थाहा नभएको कुरा आज म ठ्याक्कै भनिदिन्छु ल। मैले पनि भर्खर भर्खर थाहा पाएँ क्या।
यहाँको हँसाइले प्रश्न पार्छ कि यस विषय लिएर यहाँ कति गम्भीर हुनुहुन्छ भनेर। जुन व्यक्तिले गम्भीर कुरा गर्छ त्यो व्यक्तिले सुरुदेखि अन्तसम्म गम्भीर कुरा नै गर्छ। तर यस्तो गम्भीर कुरालाई यहाँले मजाक उडाएर मानिसहरूलाई भ्रममा पारिरहेका छन्। नेक्स्ट,
यूहन्ना 10:30 मा येशूले पिता पनि मै पुत्र पनि मै भनेको रहेछ हैन। अरे भाइ, पिता पनि उही पुत्र पनि उही भए, माता पनि उही श्रीमती पनि उही भयो, आमा पनि श्रीमती हुन्छ। यो त सुरुवातदेखि नै छाडा रहेछ धर्म।
यूहन्ना 10 अध्यायको 30 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, पिता र म एक हौँ। यसलाई हामीले इङ्ग्लिसमा उल्था गर्नु पर्यो भने the Father and I are one. तर यही कुरालाई तपाईँले बङ्गाएर पिता पनि मै पुत्र पनि मै, यसलाई हामीले इङ्ग्लिसमा उल्था गर्नु पर्यो भने I am the Father, I am the Son. तर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ पिता र म एक हौँ। पिताको जुन उद्देश्य छ त्यही उद्देश्य मेरो पनि हो भनेर यो सन्दर्भमा प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। जसरी हामीले प्रभु येशू ख्रीष्टको जुन उद्देश्य छ, परमेश्वरको जुन उद्देश्य छ, त्यो उद्देश्यलाई हामीले अपनाएर त्यस उद्देश्यलाई हामीले विश्वास गर्छौँ भने र त्यो उद्देश्यलाई हामी फलो गर्छौँ भने र हामी पनि परमेश्वर र हामी पनि एक हौँ भनेर भन्न सक्छौँ। यो कुरा त यहाँ पूर्ण आलेज्यूलाई थाहा नै छ। यहाँ त नेता हुनुहुन्छ, यहाँलाई त सबै कुरा थाहा नै भएको कुरा हो, तर पनि बुझ पचाइरहनु भएको छ। यूहन्ना 10 अध्यायको 30 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ पिता र म एक हौँ। तर तपाईँले यो कुरालाई यसरी बङ्गाउनु हुँदैछ।
यूहन्ना 10:30 मा येशूले पिता पनि मै पुत्र पनि मै भनेको रहेछ हैन। अरे भाइ, पिता पनि उही पुत्र पनि उही भए, माता पनि उही श्रीमती पनि उही भयो, आमा पनि श्रीमती हुन्छ। यो त सुरुवातदेखि नै छाडा रहेछ धर्म।
यूहन्ना 10 अध्यायको 30 पदमा लेखेको कुरालाई तपाईँले बङ्गाउनु भयो, त्यो एउटा कुरा भयो।
र अर्को कुरा के छ भनेदेखि यूहन्ना 10 अध्यायको 30 पदमा लेखेको कुरालाई तपाईँहरूले पनि त प्रयोग गर्नुभएको छ यसरी। जसरी यूहन्ना 10 अध्यायको 30 पदमा प्रभु येशू ख्रीष्टले पिता र म एक हौँ भनेर भन्नुभएको छ, त्यसरी नै यहाँ गोल्धापवासीहरूले पनि हामी एक हौँ भनेर भन्नुहुँदैछ। जसरी यहाँ राप्राप्राको महाजुलुसमा गोल्धापवासीहरूले हामी एक हौँ भनेर भन्नुहुँदैछ, त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि पिता र म एक हौँ भनेर भन्नुभएको हो। यो सन्दर्भमा भन्नुभएको हो। पूर्ण आले मगरज्यू, जब राप्राप्राको विशाल जुलुस भइरहेको थियो त्यो समयमा तपाईँहरूले गोल्धापवासी एक हौँ भनेर यसरी नारा लाउनु हुँदै थियो। यदि प्रभु येशू ख्रीष्टले भन्नुभएको पिता र म एक हौँ भन्ने कुरालाई आमा मेरो श्रीमती हो भन्ने कुरा बुझ्नुहुन्छ भने राप्राप्राको जुलुसमा गोल्धापवासीहरूले गोल्धापवासी एक हौँ भन्ने कुरा जुन चाहिँ भन्नुभएको छ त्यो कुरालाई हामीले कसरी बुझ्ने त? किनभने गोल्धापवासीभित्र पनि आमा छ, श्रीमान छ, श्रीमती छ, कसैको श्रीमान छ, कसैको श्रीमती छ, कसैको आमा छ। अब कसैको आमालाई मेरो श्रीमती हो, कसैको श्रीमतीलाई मेरो श्रीमती हो, कसैको श्रीमानलाई मेरो श्रीमान हो, आफ्नो आमालाई मेरो श्रीमती हो भनेर बुझ्नु हो त? उहाँले त्यसरी भन्नुभएको हो त? होइन नि, पक्कै पनि होइन। किनभने उहाँले भन्नुभएको, किनभने उहाँको एक सोच, उहाँको एक विचार र एक उद्देश्य हुनको कारणले गर्दाखेरि नै उहाँले भन्नुभएको गोल्दापवासी एक हौँ। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि पिता र म एक हौँ भन्नुभएको कारण के हो भनेदेखि परमेश्वरको उहाँको उद्देश्य र प्रभु येशू ख्रीष्टको एउटै उद्देश्यको हुनाले कारणले गर्दाखेरि पिता र म एक हौँ भन्नुभएको हो। अब तपाईँको आमाप्रति कस्तो सोच छ त्यो मलाई थाहा छैन, तर जुन शब्द तपाईँले आमाप्रतिको शब्द प्रयोग गर्नुभयो त्यो शब्दले चाहिँ समाजमा पाप ल्याउँछ, त्यो शब्दले चाहिँ समाजमा नष्ट पार्छ। नेक्स्ट।
तपाई जुन पार्टीमा पनि हुनुहुन्छ त्यो मान्छेहरूले एउटा कुरा ध्यान राखेर बस्नुहोला कि नेपालै नरहे त्यो पार्टी, त्यो सङ्गठन काहीँ पनि हुने छैन। तसर्थ नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई बिर्सिएर आजका यी भडुवा दलालहरूलाई हामीले आफ्नो नेता चुनेर राखेछौँ भने खाल्टो बाहेक, अँध्यारो खाल्टो बाहेक अरू कुनै ठाउँमा पनि छैन।
हो, यही कुरा नै प्रभु येशू ख्रीष्टले गर्नुभएको एकीकरणको कुरा, इन्टिग्रेसन, अर्को शब्दमा भन्दा युनिफिकेसन, समानता। जब हाम्रो एक सोच हुन्छ, एक विचार हुन्छ, एक उद्देश्य हुन्छ, त्यहाँ हामी समानता पाउँछौँ। प्रभु येशू ख्रीष्टले यही उद्देश्यमा नै भन्नुभएको, यही सन्दर्भमा भन्नुभएको हो कि पिता र म एक हौँ भनेर, यही समानताको कुरा गर्नुभएको, यही एकीकरणको कुरा गर्नुभएको। नेक्स्ट।
हे राम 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 राम। यो अरू त त्यस्तै हो कि त्यो पश्चिमातिरका त्यति सबै छाडै छाडा तिनीहरूलाई त्यस्तै त्यो प्रवृत्ति नै मनपर्छ। तर नेपालीहरू जसले आफ्नो धर्म संस्कार संस्कृति बेचेर अनि येशू येशू मरेपछि जीवित भइन्छ, स्वर्ग गइन्छ भनेर भनेको थियो नि, भन्छन् नि, ती सब मतियारहरूलाई सद्बुद्धि दिउन् भगवान पशुपतिनाथले।
एक्सक्युज मी, मत्यारा त तपाईँहरू, किनभने दसैँमा नमाती नहुने, जहाँ मरौ परो पर्छ त्यहाँ रक्सी नभए नहुने, जहाँ बिहाबटुल हुन्छ त्यहाँ पनि रक्सी नभए नहुने, यहाँसम्म कि धार्मिक स्थलमा पनि जय शम्भु भन्दै टन्न गाँजा तानेर मातेर हिँड्ने। अब तपाईँहरू मत्यारा हुनुभयो कि इसाईहरू? पूर्ण आले मगर पार्टी पोलिटिक्समा राजनीति गर्दै हिँड्ने व्यक्ति हुन्। तपाईँलाई थाहा नै भएको कुरा हो, पार्टी पोलिटिक्समा हिँड्ने व्यक्तिले र राजनीति गर्ने व्यक्तिहरूले आफ्नो राजनीतिक रोटी सेक्नुको निम्ति कहाँसम्म झुट बोल्छ भनेर तपाईँलाई थाहा नै भएको कुरा हो। त्यसरी नै आज पूर्ण आले मगरले हदै पार गरेर, सीमा नै पार गरेर बाइबलमा लेखेको यूहन्ना 10 अध्यायको 30 पदमा लेखेको पदलाई बङ्गाएर गलत व्याख्या गरेर मानिसहरूलाई भ्रममा पारिरहेका छन् र इसाईहरूको बदनाम गरिरहेका छन्, इसाईहरूको अपमान गरिरहेका छन्। नेपालमा भएका बुद्धिजीवी इसाईहरूले यो व्यक्तिलाई कानुनी प्रतिक्रियामा ल्याउनुहुन्छ भनेर म अनुरोध गर्दछु। नेक्स्ट।
स्वयं येशू ख्रीष्टको पिता भगवान श्री कृष्णले यिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै बुद्धि दिउन् प्रभु।
येशू ख्रीष्ट श्रीकृष्णको पुत्र हो भनेर पूर्ण आले मगरज्यूले यहाँ भन्नुभयो। यसले प्रश्न पार्छ कि उहाँ पनि एउटा भ्रममा पर्नुभएको रहेछ भनेर। र यस्तै भ्रमित कुरामा इन्सपायर भएर उहाँले पनि एउटा थप यूहन्ना 10 अध्यायको 30 पदलाई भङ्गाएर गलत व्याख्या गरेर मानिसहरूलाई भ्रममा पारिरहेको छ र उहाँ पनि एउटा भ्रम फैलाउने व्यक्ति हो भनेर हामीले बुझ्न सक्छौँ। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।